सम्पूर्ण मिडियामा तपाईँलाई स्वागत छ।
ल, तपाईँलाई पनि धन्यवाद छ। भोलि भोलि अहिले
जुन यो प्रियङ्का कार्कीको चाहिँ एउटा चाहिँ मास्टरनी भन्ने गीत आइरहेछ नि, म्याथ सिकाइदिन्छु भन्ने शब्दले चाहिँ एकदम आज भोलि चाहिँ तहल्का मचाइरहेछ। यो चाहिँ त्यसलाई चाहिँ तुरुन्तै त्यो गीतलाई बन्द गरोस् र यसलाई चाहिँ नचलाओस् भनेर चाहिँ चौतर्फीबाट चाहिँ विवादमा आएको छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
अब मैले सरसर्ती हेर्दाखेरि त प्रियङ्का कार्की र प्रियङ्काको श्रीमान यी दुईजनाले लगानी गरेर यो बनाएको हो।
हजुर।
यो गीत होइन, यो ठुलो फिल्मै बनाएको रे, मास्टरले भनेर सुनेको।
हजुर हजुर हो।
अनि हामी कलाकारले कलाकारको विरोध गर्नु नहुने, कलाकारले कलाकारको साथ सपोर्ट गर्नुपर्ने, अथवा अझ उनको फिल्म के गरी चल्छ भनेर हामीले एडभर्टाइज गर्नुपर्ने, सपोर्ट गर्नुपर्ने।
सपोर्ट गर्नुपर्ने।
तर के भने मलाई दुःख लागेको छ।
हजुर।
अब म पनि कलाकार, प्रियङ्का पनि कलाकार। प्रियङ्का र मैले जुत्ता टल्क्यो भन्ने म्युजिक भिडियोमा सँगै खेलेको,
ए, सँगै खेल्नुभएको थियो म्युजिक भिडियोमा, जुत्ता टल्कियो।
सँगै खेलेको जुत्ता टल्क्यो भनेर होइन।
हजुर हजुर।
उनी मेरो गाउँले नाताले मेरो साली पनि पर्छिन् होइन।
हजुर।
उनी कार्की भएको नाताले मैले कार्कीको छोरी बिहे गरेर साली पनि पर्छिन्।
ए ए प्रियङ्का कार्की तपाईँको साली पर्छ।
मेरो नाता के अरे चाहिँ उनलाई हामीले त्यो जुत्ता टल्क्यो त्यहाँदेखि पाँचखालमा सुटिङ भएको थियो। अनि त्यसमा उनको फोन नम्बर पनि लिएको छु मैले। उनलाई भने पनि मैले पनि 3-4वटा फिल्म बनाएँ, चाँडै फर्के आऊ, तमासा, पिपल साथी, आदि मानव, त्यसका तिमीलाई म हिरोइनमा लिन सक्छु पनि, कहिले बोलाउन सक्छु, तिम्रो रेट कति के भनेर भन्दाखेरि कलाकारले कलाकारलाई के रेट लिनु त, हजुरले आएर मेरोमा खेल्दैन न म आएर त हजुरकोमा खेल्दैन, ऐसो पैसो गरौँ नानी भनेको छिन् कि होइन।
ए ए प्रियङ्का कार्कीले।
कार्कीले उनी त्यस्तो स्वभावकी राम्री मान्छे हुन्, व्यवहार पनि राम्रो छ, बोलीचाली पनि राम्रो, उहाँको एक्टिङ पनि राम्रो छ।
ए, व्यवहार चाहिँ राम्रो हो, स्वभाव राम्रो हो, बोलचाली राम्रो हो। तर उसको त्यो फिल्ममा गीतमा जुन अङ्ग प्रदर्शन गर्दाखेरि त त्यसले चाहिँ एकदम लज्जापन आउँछ नि त, जुन हेर्नेलाई हग्नेलाई भन्दा देख्नेलाई लाज जस्तो।
पक्नुहोस् न, म सिरियल वाइज गइरहेको छु होइन।
हजुर हजुर
र उनले अहिले चाहिँ के भयो, कलाकारले कलाकारिता गर्दा गर्दै जाँदाखेरि आफ्नो पनि एउटा बनाउनु मन लाग्छ, बुझ्नुभयो। जस्तै मैले चारवटा बनाएँ भने उनले पनि अब मास्टर नै भनेको फिल्म बनाइन्।
हजुर।
उनले पनि अहिले राम्रो कलाकार हुन्, म्युजिक भिडियो राम्रो पैसा उनले पाउँछन्, सबैले दिन्छन्। र उनको श्रीमानले पनि के पेसामा कार्यरत छन्, यो दुईजनाले कमाएको पैसा फिल्ममा लगानी गरे। अब यो मास्टर नै फिल्मको मैले चाहिँ सपोर्ट गर्नुपर्ने, राम्रो बनाएको छ भन्नुपर्ने ठाउँमा मलाई चाहिँ दुर्भाग्य यो चाहिँ के अरे उनको आफ्नो साथीको सालीको कलाकारले कलाकारको विषयमा बोल्नु पर्दाखेरि मलाई नराम्रो लागेको छ, एकदम खेद प्रकट गर्छु। उनले फिल्म त बनाइन्, देशमा चलेको दर्शकहरूको चाहिँ मन छुने मन रुने, जस्तो अस्ति चाहिँ के अरे सारङ्गीमा दर्शकहरू रोए गुवा गुवा होइन, त्यस्तो कथा बनाएर त्यस्तो गाना भन्नुपर्ने उनलाई अब यो के भन्छ, छिचिमिरा चाहिँ पानी पर्दाखेरि सर निक्लिन्छ, निक्लेपछि त्यसको पखेटा चुडिन्छ, पखेटा चुड्दै मर्छ।
हजुर हजुर हजुर, राम्रो राम्रो छ।
त्यस्तै उनले पनि र उनले श्रीमानले कति दुःख गरेर कमाएको पैसा यो फिल्ममा डुबाउने भएन।
डुबाउने भयो 100% भन्नु सक्नुहुन्छ तपाईँ?
डुबो डुबो डुबो, मैले भनिसकेँ, एकदम डुबो, एकदम एकदम डुबो। उनले आफैले त्यस्तो चलेकी कलाकारले त्यस्तो अर्धङ्ग पश्चिमी सभ्यताको डान्स गरेर पश्चिमी सभ्यताको गीत परिवार बसेर हेर्नै नहुने। अब मेरा पनि स्वास्नी छोराछोरी आमा दिदी पनि लिएर गएर त्यो हलमा इज्जत भए मान्छे को जान्छ त्यस्तो गाना, त्यस्तो उनको डान्स हेर्नलाई होइन।
उहाँले के भन्नुभएको छ भने प्रियङ्का कार्कीले यो गीत चाहिँ मनोरञ्जनको लागि बनाएको हो, शिक्षाको लागि होइन भनेर चाहिँ यसरी चाहिँ उहाँले भन्नुभएको छ। यो मनोरञ्जनको लागि मात्रै बनाएको हो, शिक्षाको लागि होइन। यसमा त्यस्ता शिक्षातिर के दिन्छ सन्देश भनेर ध्यान नदिनुहोस्, इन्टरटेनमेन्ट गर्नुहोस्, मनोरञ्जन गर्नुहोस् भनेर चाहिँ दर्शकहरूलाई चाहिँ त्यसरी बुझाइरहेछ प्रियङ्का कार्कीले। के भन्न चाहनुहुन्छ?
त्यो गाना सुनेर इन्टरटेनमेन्ट हुने होइन। हामीले चाहिँ कस्तो कथा बनाउनुहोस् भने सबै परिवार गएर हलमा हेर्न मिलोस्, आमा छोरा छोरी दिदी बहिनी भाइ श्रीमती सबै बसेर हेर्नु हुने भयो भने पो त्यसलाई सपोर्ट गरेर हामीले पनि वाह वाह गर्थ्यौँ। अब त्यो त के भने हेर्नै नसक्ने देख्नै नसक्ने उहाँहरूले यो बनाएको भए राम्रो नि त। तिनले अब प्रियङ्का कार्की त्यस्तो राम्रो चलेको कलाकार, तिनलाई म त कति माया गर्छु, अब सँगै खेलेको होइन। उनले यस्तो यस्तो अङ्ग देखाएर नाच्नु पनि नहुने। त्यो के कसले एउटा गायककार को रे
दुर्गेश।
दुर्गेश थापा है के हो, उनले यस्तो गीत के चाहिँ हालै नहुने, ऊ पनि बुढो पाएको मान्छे, उनले चाहिँ सजेसन दिनु पर्ने ठाउँ उल्टो यिनीहरूको घरखेतको नोकरानी पार्नुपट्टि लाग्यो। दुर्गेश थापाले त्यो गाना गीत गाएर उनले पनि के अरे यो अर्धाङ्ग भएर देखाएर अङ्ग देखाएर नाचेर ऊ पनि कलङ्कित भइन्।
हजुर।
होइन, अब उनीहरूलाई धेरै म्युजिक भिडियो खेल्छिन्, आउँछिन् जान्छन्, उनको पैसा रेट पनि हाई थियो। त्यो दिन मैले कुरा पनि गरेँ, तिम्रो रेट कति हो बाबु भनेर होइन, उनलाई चाहिँ राम्रै रेट दिन्छन् म्युजिक भिडियोमा। यसै चलाकेको बहिनीले किन यस्तो विपरीत दशा, विनाशकाले विपरीत बुद्धि भने जस्तो। अब यिनीहरूले आफ्नै घरमा बसेर आफ्नै मात्रै हेर्ने हो फिल्म, यो दर्शकहरू कोही पनि जाँदैन हेर्नुलाई।
यो शिक्षक महासङ्घको आपत्ति पनि जनाएको छ। यो चाहिँ अब उहाँले पनि आपत्ति जनायो, यस्तो चाहिँ मास्टरनीको नाम राखेर
हो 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 हो, शिक्षकहरूको मास्टरको नाममा कलङ्क भएन।
चाहिँ म्याथ सिक्नु भन्ने शब्द र कस्तो शब्द लिएको छैन, उच्चारण हेर्नुहोस् न, जस्तै अब मा चिनी चियापत्ती भनेको जस्तै त्यो शब्द सुन्नमा आइन्छ।
हो
अब एउटा गीतमा चाहिँ एउटा सन्देशमूलक गीत हुन्छ नि, मनोरञ्जनको लागि गीत हुन्छ, तर उहाँको गीत चाहिँ कस्तो भयो भने ओभर भयो क्या, धेरै उम्लिएको गीत भयो।
हो
त्यसले के सन्देश दिन्छ, परिवारसँग बसेर सुन्दा पनि हेर्दा पनि। अब त्यो गीतमा चाहिँ जुन ड्रेस लगाएको तरिकाले जुन म्याथ सिकाइदिन्छु भन्ने गीतमा चाहिँ उसले खुट्टाले जुन त्यो काँधमा हालेर चाहिँ उसले जुन चिकन तन्दुरी जस्तो देखाएको छ नि, थाई च्वाट्ट पारेर हो, त्यो चाहिँ अलिकति चाहिँ टिचरहरूको लागि होइन, टिचरहरूको लागि चाहिँ अलिकति चाहिँ नराम्रो सन्देश जान्छ। किनभने भोलि यसलाई नै सपोर्ट गऱ्यो भने भोलि स्कुलको विद्यार्थीले के सिक्छ, त्यो टिचर पढाउने मास्टरनीले के सिक्छ, उनीहरूको इज्जत कहाँ जान्छ, यो कुरालाई पनि ध्यान राखेर चाहिँ गीत बनाउनु पर्ने थियो, त्यो डान्स पनि त्यसरी बनाउनु पर्ने थियो।
हो हो।
नाम चाहिँ रामको, काम चाहिँ शैतानको जस्तै भयो। त्यस कारणले अब भन्नुहोस् तपाईँ यस बारेमा के भन्न चाहनुहुन्छ?
यसबारे म त भन्छु यिनले अब यो फिल्म बनाउनु भन्दा पनि यो विचार रोकेर यसलाई कथालाई बङ्ग्याएर होइन, अलि राम्रो गाना, अलि सन्देशमूलक गाना, के अरे सन्देशमूलक कथा लेखेर यसलाई चाहिँ हलमा लगेर लानु भनेको नि उनीहरू सिद्धिलो हो।
हजुर।
अहिले यिनीहरूले पश्चिमी सभ्यताको बनाएका छन्, उयो छन्। अहिलेसम्म यो हाम्रो उसमा नेपालमा पत्दैन।
पर्दैन है। अनि यो दुर्गेशले के भनेछ भने म्याथ सिक्नेलाई चाहिँ गलत अर्थ लगाइयो रे, म्याथ सिक्नेलाई चाहिँ गलत अर्थ लगाएको कारणले नेगेटिभ छ, यसलाई पोजिटिभ तरिकाले हेर्नुहोस् र गीतको इन्टरटेनमेन्ट लिनुहोस् भनेर चाहिँ दुर्गेशले पनि भनिरहेछ। के यो साँच्चीको हो त?
अब बोल्ने बेलामा छाडातन्त्र, अपशब्द, त्यसले चाहिँ के अरे त्यो कथा, त्यो गानाले, त्यो गानाको उसले चाहिँ शब्दले कहाँ लान्छ, के गर्छ होइन, दर्शकले पनि त हेर्छन्, हेर्नेले पनि बुझ्छन् होइन, त्यसको भाव अर्थ के हो भनेर होइन।
हजुर हजुर हो।
अनि त्यही मात्रै गाना, उच्छृङ्खल गाना हालेर त्यो फिल्म चल्छ, राम्रो हुन्छ भन्ने कुरो पनि त होइन नि त। अब जस्तै अस्ति सारङ्गीमा के थियो र, त्यस्तो गाना पनि थिएन, के पनि थिएन, के पनि, एउटा दमाईले एउटा छोरालाई होइन कति दुःख गरेर छोराको लागि चाहिँ उ गरेको थियो, त्यो दर्शकको के अरे चाहिँ मनमुटु भिज्यो, त्यस कारणले त्यो चल्यो होइन।
हो हो।
त्यस्तो किसिमको बनाउनु पऱ्यो नि त। पहिला स्क्रिप्ट लेख्दाखेरि राम्रो स्क्रिप्ट हुनु पऱ्यो, कलाकार राख्दाखेरि पनि कलाकारले राम्रो एक्टिङ गर्नु पऱ्यो, दर्शकहरूको मनमुटु छुनु पऱ्यो, त्यहाँबाट लाइक कमेन्ट भ्युज आउँछ। मेरो पनि उनको पनि त्यस्तै दर्शकहरूले मन पराइदिएर लाइक कमेन्ट भ्युज गरेर हामी यहाँसम्म पुगेका हौँ। दर्शक भनेको त हाम्रो भगवान् हुन् नि, भगवान् त खुसी हुनु पऱ्यो नि त।
भगवान् हो, सही कुरा भन्नुभयो। जब यो गीत चाहिँ विवादमा परेपछि चाहिँ प्रियङ्का कार्कीले चाहिँ माफी मागेका छन्, मैले गल्ती गरेँ, मलाई माफ गरिदिनु।
हजुर,
अब माफी मागेर उहाँको चाहिँ अब गीत चलाउने दिने पर्ने अवस्था आउँछ कि आउँदैन?
माफी मागेर कहाँ हुन्छ र? माफी माग्दैमा त उसलाई माफी त हुन्छ, उनले त्यो फिल्म गीत चाहिँ नि ऊ गर्न हलमा चाहिँ लान हुँदैन, यसलाई चाहिँ बिचमा रोकेर अर्को कथा लेखी स्क्रिप्ट लेखेर होइन अर्को सुटिङ गर्दाखेरि चाहिँ बेस होला जस्तो लाग्छ। मेरो चाहिँ शुभचिन्तक भएको नाताले प्रियङ्का कार्की मेरो नाताले साली पर्छ, त्यसपछि कलाकार साथी पनि हुन्, जुत्ता चलचित्र हामी सँगै खेलेका थियौँ।
ए
उनको र मेरो नङ र मासु सम्बन्ध छ, मलाई साह्रै चित्त दुखेको छ, यी डुब्छिन् भन्ने मलाई पिर लागेको छ।
ए भन्नाले यो म्याथ सिकाइदिन्छु गीतलाई चाहिँ कटअप गरेर अर्कै त्यसको बदलामा गीत बनाएर चाहिँ हलमा फिल्म चलाउँदा उचित हुन्छ।
उचित हुन्छ।
तर यदि यो गीतै नकाट्ने हो भने यही सङ्गीतलाई राखेर चाहिँ म्याथकै गीत राखेर चाहिँ फिल्म चलाउने हो भने आफ्नो घरमा मात्रै चलाउनु, हलमा चाहिँ नचलाउनु भन्ने तपाईँको
त्यही दुर्गेशका खलक र दुर्गेश थापाका खलक र प्रियङ्का खलक बस्नु, हेर्नु, हलमा नलानु। हलमा यो हलमा लिँदा पनि लिँदैन, यो चलचित्र विकास बोर्डले पास पनि गर्दैन, मलाई थाहा छ।
किन गर्दैन?
होइन होइन, चलचित्र विकास बोर्डले पास नगरे त के अरे त्यसले देखाउनु पाइँदैन, फिल्मै चल्दैन, हुँदैन।
फिल्मै चल्दैन, लगाउनु मिल्दैन भनेपछि विकास बोर्डले चाहिँ यो पास गर्दैन।
अनि त्यस कारणले
तपाईँ कसरी भन्नु सक्नुहुन्छ चलचित्र विकास कोषले चाहिँ पास गर्दैन भनेर?
गर्दैन उनीहरूले, गर्दैन। हामीले कतिवटा फिल्म, मेरै चार-चारवटा फिल्म के चाइनिज सोएर थन्काएर राखेको छु होइन।
ए, विवादमा परेपछि त्यो फिल्म थन्काएर राख्छ।
अब यो अब चाहिँ सन्देशमूलक हुनु पर्यो, दर्शकले मन पर्ने हुनु पर्यो, देशको नाउँमा घातक के सन्देश भएको नहोस् होइन, देश टुक्रिने सन्देश भएको नहोस्, त्यस्तो अब हुन्छ नि त त्यहाँ भने
ओ हो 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 हो। अनि यो दुर्गेश भन्नेको कस्तो व्यक्ति हेर्नुहोस् त, त्यत्रो पपुलर, त्यत्रो हाइलाइटमा आएको होइन, यस्तो यस्तो नराम्रो गानामा मात्रै उहाँ चाहिँ इन्ट्रेस्ट गर्यो क्या। एउटा भनौँ न, नेपाली भएर नेपाली मनोरञ्जन कसरी गराइन्छ, इन्टरटेनमेन्ट कसरी गराइन्छ, त्यसको लागि चाहिँ राम्रो राम्रो सङ्गीत बनाऊ, डान्स गराऊ न। अब यो फिल्ममा हेर्नुहोस् न, गीतमा हेर्नुहोस् न, अब उसले ड्रेस लगाएको हुनाले उसको डान्स हेरेको अनुसारले चाहिँ होइन, उसकै छोरीहरू भोलि ठुलो होला, उसकै बालबच्चा ठुलो होला।
यो त विकृति आउँछ।
यो के गरेको ड्याडी तपाईँले यस्तो पनि फिल्ममा चाहिँ सङ्गीतमा चाहिँ डान्स गर्नुभएको?
हो हो हो, त्यहाँ माथि फिल्मको नाम के मास्टर नै हेर्नुहोस्। अब त्यो मास्टर को चाहिँ के अरे विद्यार्थीले हेर्दाखेरि विद्यार्थी पनि त्यही हुन्छ हुन्छ।
अनि त्यसरी त विद्यार्थीहरू त बिग्रिने भयो।
हाम्रा भावी पिँढीहरू सबै त्यही हेर्छन्, त्यही गर्छन् नि त।
अनि हो, देखासेखी गर्ने चलन छ हाम्रो नेपालीहरू।
देखासेखी हो हो,
फेरि तपाईँको यो प्रियङ्काको श्रीमान पनि यो फिल्ममा चाहिँ गानामा चाहिँ डान्स गरेका छन् भनेपछि हेर्नुहोस् त, अब श्रीमतीले लगानी गरेर फिल्म बनाएकोमा चाहिँ श्रीमानले पनि डान्स गरेको छ, तर कस्तो सङ्गीतमा डान्स गरेको छ हेर्नुहोस् त। हेर्नेलाई भन्दा हग्नेलाई भन्दा देख्नेलाई लाज जस्तै।
देख्न होइन।
उहाँले चाहिँ अनि उहाँको प्रियङ्काको श्रीमानले चाहिँ अलिकति यस्तो गीतलाई चाहिँ हटाउनु पर्छ, यस्तो शब्द चाहिँ बोल्नुहुन्न, सुन्दा पनि मलाई अड लाग्यो भनेर चाहिँ श्रीमान र श्रीमती चाहिँ सल्लाह गर्नु पर्थ्यो नि त।
सल्लाह गरेर राम्रो गानामा राम्रो म्युजिक भिडियोमा खेलाए भए उनी पनि चल्थे, उनको श्रीमतीको साथ सपोर्टको लागि उनी पनि वाह वाह हुन्थे होइन।
हो, सही कुरा।
अनि पैसा कति छाप्थे हेर्नुहोस् त।
अनि हेर्नु, अनि त्यहाँ एउटा चाहिँ यसरी चाहिँ एउटा कार्यक्रममा चाहिँ यो चाहिँ यसको प्रिमियम सो गर्नु बेलामा चाहिँ जब प्रियङ्कालाई कार्कीलाई बोल्नु लगाउँदाखेरि यो म्याच भन्दाखेरि त्यहाँ उसको साथीभाइहरू लाजले भुत्तुक्क भएको, त्यो शब्द उसको मुखबाट आउँदाखेरि, प्रियङ्का कार्कीको शब्दबाट आउँदाखेरि त्यहाँ लाजले मुख छोप्ने पर्ने अवस्था भयो भने भोलि हलमा चल्यो भने के अवस्था आउँछ होला भन्नुहोस् त।
त्यो भन्दाखेरि भन्दाखेरि चिनी चियापत्ती ठोक्ने टोक्ने होइन।
चिनी चियापत्ती ठोक्ने, फेरि ए बेलुका आइज रे, राति आइज रे, के भनेको राति?
राति आइज अब कस्तो चाहिँ
अनि अब राति एउटा महिलाले बोलाउँदाखेरि सिकाइदिन्छु, सबैभन्दा अगाडि बढ्छस्, के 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 भनेर त्यो गीतमा बोल्छ नि, त्यो भनेको त छाडा त को त हद पार गरे जस्तो छैन नि, हद पार गरेको जस्तो लाग्यो नि त, हो क्या भन्नु त?
साह्रो
त्यस्तो शब्द निकाल्नु हुँदैन थियो। अनि यस्तो यस्तो जस्तै अब दुर्गेशलाई के भन्न चाहनुहुन्छ, एउटा भनौँ न सुपर डुपर स्टार भइसकेका गीतमा अब डान्समा उहाँ चाहिँ पपुलर भएका व्यक्तिले चाहिँ अब समय अनुसारले परिवर्तन हुनुपर्ने थियो
दुर्गेश थापा पनि मेरो अग्रज हुन्, गुरु हुन्, मभन्दा ऊ चलेका पनि छन् होइन, सबै राम्रो छन् होइन।
होइन? ऊ त चलेर मात्रै हो, तपाईँभन्दा कान्छो हो नि, धेरै जुनियर हो नि त उहाँ।
होइन होइन, जे जे होस् मैले भन्दा धेरै उनले गरेका छन् होइन। यति चलेको यति राम्रो कलाकारले यस्तो चाहिँ के अरे निच के अरे चाहिँ स्वभावको होइन, जनतामा अपचय हुने, हाम्रा छोराछोरी बिग्रिन्छन्, विसङ्गति विकृतितिर लाग्छन् भन्ने उहाँले पनि सोध्नु पर्ने, उहाँले पनि सोध्नु भएन।
होइन,
खालि भ्युज बढोस्, पैसा आओस् भन्नेमा लाग्नुभयो होइन। हातको मैला सुनको थैला के गर्नु धनले, सागर सिस्नो खाएको मिठो आनन्दी मनले भने जस्तो होइन।
हजुर,
अहिले पैसा धेरै कमाउनेहरू पैसा घरमा घरमा डढेर लाए पनि देखियो, त्यो पैसाको कारणले देश विदेशमा गएर लुकेर बसे पनि देखियो होइन। त्यस कारणले पैसा नै ठुलो होइन, हाम्रो इज्जत प्रतिष्ठा, हामी नेपाल हौ, नेपाली हौँ, हाम्रो चाहिँ मान सम्मान संसार विश्वमा छ होइन। त्यस कारणले हामी त्यतापट्टि लागौँ, यो विकृति फैलाउनेपट्टि नलागौँ। अहिले हामी पश्चिमी सभ्यतामा त्यसरी नाच्ने, त्यसरी बोल्ने, त्यसरी राति आऊ बेलुका आऊ म म्याथ सिकाइदिन्छु त्यस्तो भन्ने यो एकदम नराम्रो हो।
जस्तै दुर्गेशको जुन विगत कालदेखि लिएर आजको दिनसम्म पनि उहाँ जति पनि भाइरल हुनुभएको छ, सङ्गीतमा डान्समा पपुलर हुनुभएको छ, उहाँले खालि युवतीहरूलाई महिलाहरूलाई चाहिँ ध्यानमा राखेर चाहिँ त्यो सङ्गीतमा चाहिँ डान्स गर्ने, गीत बनाउने त्यो मात्रै देख्यो क्या।
हजुर हजुर
एउटा समाजलाई चाहिँ एउटा सन्देश दिने, चेलीबेटीको पनि सुरक्षा होस्, रक्षा होस्, चेलीबेटीलाई सम्मान दिने त्यस्तो गीत चाहिँ बनाएर चाहिँ डान्स गर्ने आजसम्म पनि भिडियो देखेन। उसले जति पनि भिडियोमा हेर्नुहोस् त्यो भाइरल भएको सुपर डुपर हिट चलेको सङ्गीतमा हेर्नुहोस्, डान्स गरेको अभिनयमा हेर्नुहोस्, उहाँको के भने केटीहरू चाहिँ एकदम थाहै देखाउने, अब भनौँ न आधा आधा कपडाहरू लगाउने, अनि यस्तो यस्तो सिनहरूमा चाहिँ धेरै रमाउने, इन्टरटेनमेन्ट लिने खाले जस्तो देखियो नि त दुर्गेश अब यसलाई चाहिँ कसरी तपाईँ सल्लाह दिनु चाहनुहुन्छ? यस्तो अब आगामी दिनदेखि चाहिँ कुनै पनि गीत सङ्गीत बनाउँदाखेरि, डान्स गर्दाखेरि चाहिँ अलिकति विचार पुऱ्याएर अगाडि बढ्नुहोस् भन्नु चाहनुहुन्छ कि के? तपाईँको राय सल्लाह के छ दुर्गेशलाई?
होइन, हाम्रो भावी सन्तानलाई केही नबिग्रिउन् कुनै पनि, उहाँको छोराछोरी पनि हाम्रो छोराछोरी, हाम्रो छोराछोरी पनि उहाँको छोराछोरी। हामी हिमाल पहाड तराई हामी कोही छैन पराई होइन, सबै एउटै नेपाल माताका छोरा सन्तान हुन्।
पढाइ, हजुर हजुर,
कसैलाई पनि विकृति फैलिने सन्देशमूलकको नबनाउनुहोस्। देशको चलेको समाज सामाजिक विषयको होइन, हाम्रा पुराना पुराना बाबुबाजेले गीत गाउँथे, त्यो डम्फु नचाएर डम्फु बजाएर डम्फुमाथि चरो घुमेर होइन।
हजुर हजुर।
अब यी पुराना अब संस्कृतिहरू हाम्रो पोलान भए, जस्तो काँठे गीत भयो होइन, जस्तो धान रोप्दाखेरि हामीले गीत गाउँछौँ त्यो भयो। यस्ता गीतहरूको लय भाका लोप हुन लागेको छ। यसलाई चाहिँ अगाडि बढाउँ जगाउँ भन्नुमा चाहिँ तपाईँले लाग्नुपर्ने ठाउँमा पश्चिमी सभ्यताको तिघ्रा र छाती मात्रै देखाएर यो गाना बनाएको मलाई चाहिँ राम्रो लागेन। दुर्गेश भाइलाई म
भोलि यो टिचरहरूले चाहिँ भोलि चाहिँ केस लगाइदियो भने दुर्गेशलाई अनि प्रियङ्कालाई के सजाय हुन्छ त? कानुनले सजाय दिन्छ त?
हो, अब त्यो चाहिँ के अरे तपाईँलाई म भन्छु, यो त फिल्म त हलमा लगायो भने हलमै ढुङ्गा हान्छ।
हान्छ। अहिले गाना सुपर डुपर हिट भइसक्यो, फिल्म नआउँदाखेरि गाना रिलिज भएको छैन।
यो हलमै जाँदैन, कलाकार सङ्घले यसलाई पासै गर्दैन होइन। त्यस कारण
होइन, केही कारणले हलमा फिल्म चल्यो अरे, चल्ने बेलामा चाहिँ ढुङ्गा मोडा गर्छ, कसले गर्छ र ढुङ्गा मोडा
जनताले गर्छ, अब अभिभावकहरूले गर्छ। यस्तो विकृतिको भएको फिल्म हलमा लगाउनै पाइँदैन, के हलले लिँदै लिँदैन
भन्नाले एउटा गानामा मात्रै होला नि त, त्यो म्याथको गानामा मात्रै होला अलिकति विकृतिको सिन होला, अरू त राम्रै होला नि त त्यो चलचित्रमा चाहिँ।
होइन। त्यो ठिकै छ, त्यो गाना झिकेर अर्कै गाना हाले भइगयो होइन।
कि अरूमा पनि छ, अरू अरू गीतमा पनि त्यस्तै दृश्यहरू छ कि त्यस्तै शब्दहरू छ कि एउटा गीत मात्रै सुन्नुभएको छ?
अब त्यो त मैले पनि हेरेको छैन, देखेको छैन। एउटा गीत त्यहाँ सुनेको त्यो राम्रो छैन, त्यसलाई झिकेर अर्को एउटा सन्देशमूलक राम्रो गीत गाना हालेर उनीहरूको जय जय होस्, राम्रो होस्, फलोस् फुलोस्। मेरा साथीहरू भाइ बहिनीहरू हुन् होइन, उनीहरू नडुबुन्। अब कलाकारले धेरै दुःख गरेर धेरै मिहिनेत गरेर पैसा कमाएको हुन्छ, त्यो डुब्दाखेरि हामीलाई पनि चित्त दुख्छ होइन।
हजुर हजुर हजुर।
भोलि उनलाई बोलाएर हामीले पनि खेल्नुपर्छ, खेलाउनुपर्छ, उनकोमा गएर हामी पनि खेल्नुपर्छ। उनले भनेको छ भने पर्व गरौँला, अझ पैसा गरौँला, तपाईँको आएर म खेल्छु, मेरोमा तपाईँ खेल्नु भनेको छ। त्यस कारणले
अहिले हेर्नुहोस् त दुर्गेशको कति खेदो भइरहेछ, त्यत्रो वर्षदेखि लिएर तपस्या मेहनत गरेर चाहिँ नाम इज्जत सोहरत कमाएको, आज एउटा चाहिँ म्याथको मास्टरनीको फिल्मको चलचित्रको गानामा चाहिँ उसले अभिनय गर्दाखेरि आज कति डोमेट हुनु परेछ, कति चौतर्फीबाट चाहिँ अहिले दुर्गेशलाई, प्रियङ्कालाई, उसको श्रीमानलाई चाहिँ गालीको बौछार आइरहेछ। अब बौछार आएपछि चाहिँ उहाँले चाहिँ अब मध्यनजर गरेर चाहिँ सरी पनि भनेको छ। अब त सरीले त काम हुनेवाला छैन कि गीतलाई हटाउनु पर्यो,
होइन, उनीहरूले यत्रो दिन कमाएको जम्मै गइगयो नि।
गइहाल्यो हेर्नुहोस् त। अब तपाईँ भएको भए के गर्नुहुन्थ्यो? तपाईँको गीत भएको भए, तपाईँले लगानी गरेको भए, तपाईँको चलचित्र भएको भए, तपाईँ पनि एउटा कलाकार हुनुहुन्छ, तपाईँ के गर्नुहुन्थ्यो? प्रियङ्काको ठाउँमा चाहिँ, दुर्गेशको ठाउँमा चाहिँ, प्रियङ्काको श्रीमानको ठाउँमा तपाईँ भएको भए के गर्नुहुन्थ्यो तपाईँ?
मैले पनि अस्ति एउटा बनाएको थिएँ, चाँडै फर्के आऊ भनेर। हाम्रो विदेशमा गएका हाम्रो छोराछोरी बालबच्चा हाम्रो नेपालमै छ खाने, हाम्रो नेपालमै छ पानी, हाम्रै देशमा छ हिमाल, हाम्रै देशमा जडीबुटी, त्यहाँ सिपमूलक काम सिक अनि आफ्नै स्वदेशमा आएर काम गर, एउटा एकवटा चाहिँ गाई भैँसी पालन गर, माछा पालन गर, सबै जे जे गरे पनि हाम्रो नेपालमा हाम्रै घर जग्गा बालो छ, चाँडै फर्केर आओ।
ए अँ अँ
त्यहाँ पलायन भएर
होइन, त्यो त तपाईँको फिल्म भयो। जस्तै प्रियङ्का दुर्गेशलाई चाहिँ, प्रियङ्का श्रीमानलाई चाहिँ के सन्देश दिनु चाहन्थ्यो, के सुझाव दिनु? तपाईँको फिल्म भएको तपाईँ के गर्नुहुन्थ्यो त्यसबारेमा भन्नुहोस् न।
होइन, अब म उहाँलाई त्यही यो गाना निकाल्नु र अर्को गाना राम्रो हालेर के चाहिँ हलमा जानु, त्यहीले भन्छु।
तपाईँको फिल्म भएको भए त्यो फिल्म हलमा लग्नुहुन्थ्यो कि या त्यो गीतै बनाउनु, के विचार तपाईँले लगानी गरेको त्यस्तो गीत निस्क्यो भने, त्यस्तो फिल्म निस्क्यो भने चाहिँ?
यता होइन, यस्ता उसिकल कला गरेका अङ्ग प्रत्यङ्ग देखाएको जसले म डान्स पनि के अरे हामी हेर्न पनि सक्दैनौँ, हामी गर्न पनि सक्दैनौँ।
होइन, यदि तपाईँले लगानी गरेको फिल्ममा चाहिँ यस्तो सिनहरू, यस्तो शब्दहरू आएको भए तपाईँ के गर्नुहुन्थ्यो?
बनाउनु
आफ्नो फिल्म चलाउनुहुन्थ्यो कि बन्द गर्नुहुन्थ्यो?
बन्द गरेर मैले रोकेर त्यसले अर्को अर्को बनाउँथेँ नि, त्यसमा त्यो गाना अर्को हाल्थेँ, अर्को बनाउँथेँ, स्क्रिप्ट अर्को लेख्न लाउँथेँ। अनि त्यस कारणले उहाँ भुलमा पर्नुभयो, उहाँहरू यो गाना चाहिँ हटाएर अर्को गाना हालेर हलमा लाँदा हुन्छ।
ए, त्यसरी चाहिँ लानुहुन्थ्यो। तपाईँको आफ्नो व्यक्तिगत भएको भए, आफ्नो लगानी र फिल्ममा निर्माण भएको भए तपाईँ त्यसरी गर्नुहुन्थ्यो।
हो
अब यो पनि यो तपाईँले गर्ने जस्तै काम चाहिँ प्रियङ्काले पनि त गर्नु सक्ने अवस्था छ नि त। किनभने धेरै त्यो गाना चाहिँ सबै डिलिट गर्नुपर्ने होइन, काट्नुपर्ने होइन, त्यो एउटा खालि त्यो म्याथको शब्दहरूलाई हटाएर चाहिँ
छ। त म्याथको शब्द हटाए त अङ्ग प्रत्यङ्ग देखाएको हटाए सिधै भयो नि त, बस
अलिकति हो एउटा दुईवटा मात्रै त्यो गऱ्यो भने त फिल्म त हलमा राख्नु चाहिँ उचित हुन्छ।
उचित हुन्छ। अब चलचित्र बोर्डले पनि पास गर्छ होइन, उहाँहरूलाई हलले पनि लिन्छ, उहाँहरूले पैसा पनि कमाउनुहुन्छ होइन, उहाँको मिहिनेत पनि खेर गएन। म त्यो सजेसन दिन्छु।
अब भनौँ न, अब यो विवादले चाहिँ अब प्रियङ्का र दुर्गेश र प्रियङ्काको श्रीमानको भविष्य कस्तो देख्नु भइरहेछ? अब के हुन्छ भोलिको दिनमा?
होइन, मानवबाट गल्ती हुन्छ, गल्ती भयो भनेर हारासमेट खान हुन्न, जब सुधारिनु पर्छ। अब हामीले सुधारेर जानुपर्छ होइन, गल्ती भनेको हुन्छ त्यो। अब दुर्गेश थापाले पनि त्यस्तो कारण लेख्न नहुने, हाल्न नहुने, गीत गाउन नहुने, प्रियङ्का र बहिनीले पनि खेल्न नहुने, उहाँको श्रीमानले पनि डान्स गर्न नहुने, अहिलेसम्म नगरेको मान्छेले अहिले पहिले आएर बवाल भयो, नराम्रोमा फस्नुभयो होइन। यसै गरी कोही पनि फस्न हुँदैन, कोही पनि डुब्न हुँदैन, सबैको जय होस्, मेरो भए पनि होस् नभए पनि होस्, म त्यसरी भन्छु।
अनि अब यो अस्ति भर्खर पनि एउटा फिल्म चलचित्रको त विवाद आएको थियो। वादी समुदायको फिल्म चलचित्र हलमा राखेपछि वादी समुदायलाई बदनाम गर्यो, वादी समुदायको चेलीबेटीलाई चाहिँ इज्जत लिलामी गर्यो भनेर चाहिँ अदालतमा पनि कोर्ट कचेरीमा पनि त्यो मुद्दा गयो। तर केही दिनपछि त त्यो मुद्दा खारिज पनि भयो भने 6 महिनापछि।
हजुर,
तर यसरी बेला बेलामा चाहिँ चलचित्रबाट फिल्म निर्माण गर्ने क्रममा चाहिँ अब भनौँ न आदिवासी जनजाति यस्ता यस्ता वादी जस्ता समुदायलाई चाहिँ नेपालीहरूलाई चाहिँ अलिकति घोच्याएर दबाएर चाहिँ उसको चाहिँ इज्जतमाथि दाग लगाउने त्यस्तो फिल्महरू पनि बेला बेलामा उत्पादन भइरहेको अवस्थालाई चाहिँ तपाईँ कसरी हेर्नु भइरहेको? त्यस्तो फिल्महरू जस्तो अरूको भनौँ न समुदायलाई बदनाम गर्ने, अरूको कल्चरलाई बदनाम गर्ने त्यस्तो खाले फिल्म बनाएर त्यसलाई त दुई पैसा कमाउनुको लागि त्यस्तो समुदायलाई त ठेस पुर्याउने, आघात पुर्याउने त्यस्तो त फिल्म बनाउनु त उचित हुँदैन थियो होला नि त।
एकदम उचित होइन।
किन यस्तो फिल्म बनिरहेको छ बेला बेलामा?
सार्वजनिक ठाउँमा त्यो दलितहरूलाई घृणा गरेर अपशब्द हामीले बोल्यो भने त मुद्दा लाग्छ भने, अब फिल्म बनाएर उनीहरूलाई चाहिँ के अरे देखाएर उनीहरूलाई चाहिँ के अरे वादी समाजका छोराछोरी यस्तो हुन्छ, वादीहरू यस्तो हुन्छ भनेर कसैलाई चाहिँ के गिलाएर त्यो गर्नु भनेको ठुलो महापाप हो।
हो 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 हजुर
गाईले
कुनै पनि समुदायलाई चाहिँ लक्षित पारेर चाहिँ कुनै प्रोड्युसर्स निर्माताले फिल्म बनाउनु हुँदैन।
हुँदैन, हुँदैन।
किनभने फिल्म यस्तो हुनु पर्यो कि सबै समुदायले चाहिँ मन परोस्, आहा भनोस्, फ्यामिलीले हेर्ने खाले फिल्म, सङ्गीत, गीतहरू त्यस्तो फिल्म बनाओस्।
हामी चार जाति 36 वर्णका सबै हामी नेपाल आमाको छोराछोरी सन्तान हौ होइन।
हजुर हजुर।
कुनै पनि सन्तानलाई घात पुग्ने गरी त्यो गर्न पनि हुन्न, बोल्न पनि हुन्न।
तर यो अहिलेको जुन गीतहरू जुन आइरहेछ नि बजारमा हिट भइरहेछन्, त्यस्तै विकृति ल्याउने गीतहरू मात्रै सुपर डुपर हिट भइरहेछ। अब जस्तै दुर्गेशलाई मात्रै आरोप नलगाउँ, प्रियङ्कालाई मात्रै आरोप नलगाउँ, यस्ता योभन्दा पहिला पनि गीतहरू एकदम छाडा छाडा बोलेका शब्दहरू गीतहरू पनि बजारमा छरपस्त छ, तर त्यसलाई चाहिँ नियन्त्रण गरेको छैन, कानुनले कारवाही गरेको छैन, त्यो गीतलाई चाहिँ विवादमा आएको छैन। तर अहिले सुपर डुपर हिरोनी भनौँ न, अहिले चलेको हिरोनी प्रियङ्काले चाहिँ एउटा फिल्म बनाउँदाखेरि एउटा मास्टरनीको फिल्मबाट नामबाट चाहिँ अनि म्याथको शब्दले चाहिँ एउटा सङ्गीत गीतमा चाहिँ एउटा भिडियो बनाउँदाखेरि होइन, त्यो भिडियो बनाउँदाखेरि अहिले चाहिँ विवादमा तानियो नि। त्योभन्दा अगाडिको भिडियोहरू हेर्नुहोस्, छाडा छाडा शब्दहरू बोलेका छन्, त्यसमा चाहिँ किन जस्तै चलचित्र सङ्घहरूले आपत्ति जनाएन, त्यसलाई किन रोकेन, किन हाम्रो कानुनले त्यसलाई रोकेन? के यसमा चाहिँ कानुन पनि हाम्रो देशमा चाहिँ फरक फरक भएको त होइन?
त्यसो होइन, त्यो चाहिँ चलचित्र बोर्डमा चाहिँ विकासमा, चलचित्र विकासमा चाहिँ पास नगरिकन देखाए होला, गराए होला होइन। त्यो अब चलचित्र विकास बोर्डको चाहिँ नजर परेन, त्यस कारण त्यो चल्यो होला, भयो होला। अब यो चाहिँ ठुलो फिल्म भएकोले गर्दा चलचित्र विकास बोर्डले पास गर्नुपर्छ। अब उनीहरू पनि चलेका कलाकार होइन, चलेका कलाकारले सबको नजर पर्छ, प्रियङ्काले यस्तो खेलेछिन्, यस्तो गरेछिन् भनेर दिलीप थापाले पनि यस्तो लेखेको होला।
अहिले हिरोइनीमा त सुपर स्टारै हो नि प्रियङ्का कार्की, किनभने उसकै फिल्म चलिरहेछ अहिले, मार्केट लिइरहेछ भनेपछि त होइन। अनि उहाँलाई चाहिँ अनि प्रतिबन्ध लगाएर अरूको गीतलाई चाहिँ स्वीकृति दिएर चाहिँ प्रियङ्का कार्कीमाथि त अन्याय गरेको जस्तो भयो नि त।
होइन, अहिले चलचित्र विकास बोर्डले उहाँ प्रतिबन्ध लगाएको पनि छैन, यिनीहरू पास गर्न गएको पनि छैनन् होइन। यो दर्शकहरूले चाहिँ यस्तो गर्न हुँदैन थियो भन्ने भनेको मात्रै न हो, त्यसो न हो, त्यसरी बुझ्नुहोस् न।
हो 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 हो।
अब भोलि चलचित्र विकास बोर्डले यिनीहरू पनि पास गरिदिन्छ कि। अहिले के छ भने पश्चिमी सभ्यताको धेरै उच्छृङ्खल, तिग्रा देखाएको, छाती देखाएको होइन, गाना त्यस्तै आउँछ पहिला।
त्यो त अहिले नर्मल भइसक्यो। जुनै गीत सङ्गीतमा पनि त्यो छाती देखाउने, पिल्ला देखाउने, थाई देखाउने त्यो नर्मल हो नि, त्यो त पचाउन सकिन्छ। अब विदेशी फिल्म हेर्नुहोस् न, अब नेकेड फिल्महरू अहिले हिजो अस्तिकै घटनामा देख्नु भएन, ठमेलमा एउटा चाहिँ के चौधरी ग्रुपकोबाट के पुरस्कारका लागि नाङ्गै हिँडेको भिडियो देखाइदियो ठमेलमा। एउटा कति वर्षको एउटा युवती केटी नाङ्गै हिँडेको भिडियो अहिले फेसबुकमा आइरहेछ। भनेपछि नाङ्गा हिँड्दाखेरि चाहिँ नेपाली जनताले पचाउने रुचाउने, तर त्यो सङ्गीत गीतमा चाहिँ एउटा चाहिँ शब्द होइन त्यस्तै अब अलिकति नराम्रो सुन्ने शब्द बोल्दाखेरि चाहिँ प्रियङ्का र दुर्गेशलाई चाहिँ कारबाही गर्ने, खेदो गर्ने, यसलाई चाहिँ गानालाई चाहिँ प्रतिबन्ध लगाउने, यिनीहरूको चलचित्र चल्नु नदिने भनेर त्यसरी चाहिँ विरोध गर्नु चाहिँ उचित थिएन होला नि त। तपाईँको विचारमा कस्तो लाग्छ?
होइन, अब त्यो चाहिँ के अरे थिएन, अब उनलाई पनि छोडिदिए भए हुन्छ, उनीहरू चलेका भएको कारणले सबैको नजरमा परे होइन। यस्तो नगरे भए राम्रो हुन्थ्यो, उनीहरू राम्रो कलाकार हुन्, राम्रो चलेका दुर्गेश थापा हुन्, त्यो गायक पनि भनेर सबैले शुभचिन्तक गरेर सजेसन दिएको हो। अब गर्न त जे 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 नाङ्गै हिँडे पनि कसैले रोक्दैन होइन, जे जे गरे पनि बलात्कार पनि भइरहेछ, ऊ पनि भइरहेछ, कसैले कसैले अहिले रोक्ने। अस्ति त्यो ऊ हाम्रो चाहिँ गणेश नेपाली मर्दाखेरि मुख दर्शक भएर भिडियो गरेर बसे, त्यहाँ कसले रोक्छ?
हजुर, हो हो हो, गणेश नेपालीको केसमा चाहिँ हो।
त्यस कारणले गर्दाखेरि होइन हो, सबै के यही हो। अहिले तपाईँ हामी यहाँ बाटोमा मऱ्यो भने पनि के भयो, कसैले माऱ्यो भने पनि यो नगर भन्दैन, बरु भिडियो गर्छन् होइन।
हेर्नु न, हाम्रो समाज पनि कस्तो समाज छ अहिले। टोल टोल गल्ली गल्लीमा जाउँ न, भिडन्त भएको बेलामा, झैझगडा भएको बेलामा कति गाली गलोज गर्छ, चिनी चियापत्तीदेखि लिएर सात पुस्तैलाई पुग्ने गरिकन गाली दिन्छ। जस्तै अब अहिले कमेन्टमा हेर्नुहोस्, फेसबुकमा हेर्नुहोस् होइन, हेर्नुहोस् न, फेसबुक खोलेर हेर्नुहोस् कस्तो कमेन्टमा गाली गाली गरेको हुन्छ। आमा बाउ दिदी बहिनी बुढी सबैलाई गाली गर्दाखेरि चाहिँ त्यसले चाहिँ नराम्रो सन्देश त फैलायो भनेर चाहिँ सरकारको ध्यान नजानु, यो चाहिँ कमेन्ट गर्नेले चाहिँ त्यतातिर ध्यान नजानु, उनीहरूलाई चाहिँ व्यवस्था गर्नु। तर एउटा फिल्ममा चाहिँ अलिकति शब्द त्यस्तो चाहिँ त फोहोर गाली त छैन, कहाँ छ भन्नुहोस् त, छैन। त्यो पनि एउटा भनौँ न लगानी गरेर चाहिँ फिल्म चलाएर चाहिँ केही गर्छु होइन, देश विदेशमा चाहिँ हाम्रो नेपाली चलचित्र फिल्मलाई चाहिँ शिखरको बाटोतिर लान्छु भनेर चाहिँ एउटा फिल्म निर्माण गर्ने क्रममा चाहिँ अलिकति विवादमा चाहिँ यसरी नेपालीहरूले चाहिँ होइन, त्यही हामी दर्शकहरूले नि विरोध गर्नु यो कतिको उचित थियो तपाईँको विचारमा?
उनीहरू चलेका राम्रा कलाकार हुन्, उनीहरूले चाहिँ यस्तो गराए भए हुन्छ, यस्तो गरेर उनीहरूले नै भोलि घट्लान्, डुब्लान् होइन, बिग्रेलान् भन्नको लागि शुभचिन्तकको नाताले कसै कसै गाली गरेर उ गरे।
अब ताली त दुई हातले बज्नु पर्यो नि त, एक हातले ताली बजाएर बजेर हुन्छ त?
यो फिल्मको नामै मास्टर नै राखे, मास्टर नै नराखेर के अरे चाहिँ उनकै आफ्नै नाम के अरे चाहिँ राखे भए हुन्थ्यो नि त।
हजुर हजुर, के मास्टरनीको सट्टा प्रियङ्का कार्की राख्नु पर्ने त, कि दुर्गेशै राख्दै गए हुन्थ्यो?
प्रियङ्का कार्की राखे हुन्थ्यो, प्रियङ्का कार्की श्रीमान राखे हुन्थ्यो कि दुर्गेश, यिनीहरू
यिनीहरू त पपुलर हो नि त।
तिनटै पपुलर थियो, तिनटैको नाम संलग्न राख्ने हुन्थ्यो। मास्टर नै भयो भनेको कारणले गर्दा यो मास्टरले पढ्ने पढाउने
होइन, फिल्मको नाम मात्रै मास्टरनी हो, तर गीतको बोल त म्याथ म्याथ।
होइन। अब म्याथ पनि हो, म्याबाट चाहिँ म्या गर्दाखेरि जस्तो लगाए पनि त्यसमा जान्छ होइन। त्यो शब्द अलि नराम्रो भएर फेरि बेलुका आइज म सिकाइदिन्छु पढाइदिन्छु भन्ने यस्तो चाहिँ यो राम्रो भएन क्या।
अब हेर्नुहोस् न, अहिलेको आधुनिक गीतहरू, लोकदोहोर के के गीतहरूमा हेर्नु कति छाडा छाडा शब्दहरू हुन्छन् होइन, अहिले जुन भाइरल भएका हुन्छन्। नुहाउने बेलाको सिनमा गाना हेर्नुहोस्, डान्स गर्ने हेर्नुहोस्, त्यो के के कुत्ता डान्स रे, भ्याकुता डान्स रे, त्यो कि कहिले नेपाली चेलीबेटीले त जिन्दगीमा देखेकै थिएन।
हजुर,
तर अहिलेको यो गाना डान्सहरू तिजमा हेर्नुहोस्, व्रतमा हेर्नुहोस्, कार्यक्रममा हेर्नुहोस्, त्यस्तो छाडा छाडा डान्स गरेर चाहिँ
चिजमा एउटीले पहिला जानु पाऊ, पहिले जान पाऊ भन्छ, पहिले जान पाऊ भनेर मैले जान पाऊ भनेर अर्कोले पनि भनेको थियो होइन।
अनि हेर्नुहोस् त,
ती अहिले सभासद भइसक्यो के अरे चाहिँ।
अनि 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 त्यस्तो त्यस्तो भनौँ न सार्वजनिक ठाउँमा चाहिँ कार्यक्रम गर्दाखेरि त्यस्तो चाहिँ महिला दिदीबहिनीले चाहिँ चेलीबेटीले डान्स गरिरहेछ भने चाहिँ त्यसले पनि त गलत सन्देश दिइरहेछ नि, त्यसलाई पनि त रोक्नु पर्ने हो नि त होइन।
त्यसलाई पनि त कानुनको डन्डा चल्नु पर्ने हो नि त। समाजले त्यसलाई पनि त बहिष्कार गर्नुपर्ने होइन त। समाजले के बहिष्कार, झन् त त्यो त आँखा तन्काई तन्काई होइन, ठुलो पारी पारी आहा भन्दै अगाडि अगाडि होइन, ढक्कल ढुक्कल गर्दै अगाडि गएर छुनु पाए हुन्थ्यो भनेर चाहिँ त्यो आश हुन्छ होइन। त्यस्तो ऊ त्यो नसा हुँदो रहेछ हेर्नुहोस् त।
विकृति आयो पश्चिमी सभ्यता जातको चाहिँ अब अहिलेका
अनि त्यसमा विरोध गर्नु सट्टा झन् बाफ्रे वाह वाह गर्दै हेर्नुहोस् त, त्यस्तो नाचगाना हेर्दाखेरि कति इमोसन आयो केटा होला हेर्नुहोस् त।
कलियुगका केटाकेटीहरू त्यसै मन पराउँछ, हामी बुढाबुढीलाई चाहिँ लाज हुन्छ होइन।
अनि हो, तर के भने आज भोलिको बुढाबुढी पनि त त्यही ताल त हो नि, त्यही ड्याङको मुला त हो नि।
एउटा बुढोले एउटा साथी लागेर दुईटा बच्चा पाएर अरू पहिला बच्चा अब जाने भएर बच्चा के हो?
अनि आज भोलिको युवा युवती भन्दा बुढाबुढी त खतरा रहेछ नि त। हेर्नु त, पहिला गएको बुढीलाई पनि घर जबरजस्ती तानेर गाडीमा भ्यानमा ठोकेर लिएरै गयो हेर्नुहोस् त।
त्यो बुढो
बुढो अर्को बुढा हेरेको हेरे के हो यो?
अनि फेरि अबला बुढो होइन।
अनि 60-70 वर्षको बुढोले भर्खर 36 वर्षको त्यो केटीलाई जबरजस्ती अर्को बुढासँग बसिसकेको, आफूलाई छोडेर बुढोलाई घरमा मिडिया सिडिया लगेर पुरा हेर्नु त के गरेको यो।
अब हेर्नु भेलुबा छ के थियो र अनुहार र दरबारमा के बोल्न जाने के गर्ने, भेलुबा भाइरल भएको थियो भने यस्तै हो कि चाहिँ
अनि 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 भेलु बा भन्ने पनि अहिले आज बितेर जानुभयो, उहाँ हाम्रो दुनियाँमा रहनुहुन्न। त्यो पनि उहाँको चाहिँ अहिले भिडियोहरू अहिले पनि मान्छेले मनोरञ्जनको लागि चाहिँ हेरिरहेको छ, आइरहेको छ। तर उहाँले पनि अब बुढेसकालमा अब उहाँको अब त्यस्तै बानी थियो, बोली थियो, तर उहाँ धेरै भाइरल बन्नुभयो, तर राम्रो पनि उहाँले काम गर्नुभयो। अब उहाँ चाहिँ एउटा भेलु बाजे भनेर चिन्नुहुन्थ्यो भने अहिलेको त भेलु बाजे जस्तो छैन नि त। उहाँ त अब त्यो गन्दी नजर त उहाँको छैन नि त। उहाँले त बोल्नु मात्रै हुन्थ्यो, किनभने बिचरा उहाँ रोगी हुनुहुन्थ्यो, पीडित हुनुहुन्थ्यो बुढेसकालमा होइन, उहाँलाई पनि धेरै चिन्ता थियो। उहाँले त बोलीको भरमा कति मनोरञ्जन हुन्थ्यो भने अहिले त मान्छेले त बोलीको भरमा त कामै गरेर देखाउँछ, नराम्रो काम गर्नु पनि अगाडि पछाडि सर्दैन क्या। त्यस्तो खाले अहिले समाज भएको छ क्या।
त्यस्तो गर्नुहुन्न होइन। गर्नेले गरे, मर्नेले मरे होइन। त्यो हामीले चाहिँ हाम्रो छोराछोरीहरूलाई के त्यस्तो नराम्रो काम विकृति नल्याऊ, नफैलाओस् सबैको।
किनभने आफैबाट सुरुवात हुनु पर्यो क्या राम्रो कामको लागि। जस्तै पनि फिल्म चलचित्र जगतमा मात्रै होइन कि मान्छेको यो समाजमा पनि त्यो व्यवहार चाहिँ राम्रो लागु हुनु पर्यो क्या। आफू चाहिँ नराम्रो गर्ने, बाहिर बसेर सार्वजनिक ठाउँमा जताभावी त्यतै बोल्ने, जे पाए त्यही गर्ने, अनि यो फिल्म चलचित्रमा चाहिँ अनि खालि कटास गरिराखेन, यो भएन त्यो भएन, यो हटा त्यो हटा। अरे बाबा, विदेशमा चलचित्र कहाँबाट कहाँ पुगिसक्यो, विश्वले मार्केट लिएको छ। हाम्रो नेपालको चलचित्र त नेपालमै चल्दैन भनेपछि त कति दुर्भाग्य हो यो।
हाम्रो यो चाहिँ देश नेपाल देश पनि सानो छ, दर्शकहरू पनि कम छन्। अहिले टिकटक र युट्युबले आएर गर्दाखेरि हाम्रो चाहिँ राम्रो मान्छेहरू, भलादी मान्छेहरू यस्तै गाना यस्तै यस्तै उयो एक्टिङले गर्दाखेरि हलमा गएर हेर्दैनन्। त्यो कारणले गर्दा हामीले फिल्म बनाएर हामी ल्याउनु कारण अर्थ त्यो पनि हो होइन। त्यस कारण
होइन, सबै नेपालीले चाहिँ राम्रो चलचित्र चाहिँ मन पराइदिएर हलसम्म हेर्नु गयो भने त यो 3 करोड नेपालीले हेरेको फिल्मबाटै नि पैसा त उठिहाल्छ नि।
उठिहाल्छ।
तर स्वदेश फिल्म चाहिँ नहेर्ने, नेपाली फिल्म नै, विदेश फिल्महरू हेर्नुहोस् त, खोजी खोजी फोन गरी गरी होइन पठाए, अब त्यस्तो गरेर चाहिँ फिल्म हेर्छ भनेपछि नेपाली फिल्मलाई माया गर क्या, सङ्गीतलाई गीतलाई माया गर, अनि पो तपाईँलाई पनि एउटा जागरुक हुन्छ, मैले पनि एउटा सङ्गीत क्षेत्रमा काम गर्नुपर्छ भन्ने एउटा होइन आँट आउँछ।
कुरा यसो छ क्या, कुरा यसो छ क्या, हाम्रो बजार पनि सानो छ, दर्शक पनि थोरै छौँ, हामीले लगानी पनि लगाउन सक्दैनौँ। अब कथा पनि राइटरले त्यस्तै लेख्छ होइन, दर्शकको मन छुने हुनु पर्यो। अहिले त्यही सारङ्गीले वा वा गरेर मान्छे रोयो होइन, सबभन्दा के अरे चाहिँ चलचित्र कलाकारसँग पहिलो एवार्ड उसले पायो होइन, अरे जस्तै बाह्र गाउँले पायो होइन, बाह्र गाउँले पैसा लगानी गरेर इन्डियन गरेर चाहिँ भिलेनहरू ल्याएर राखेर त्यो गर्यो। त्यस कारणले हामी लगानी गर्न पनि सक्दैनौँ नि त। 1 करोड 2 करोड फिल्म बनाउनु आउँछ, अब मान्छेहरूले चाहिँ केही अरब अरब खर्च गर्छन्, बनाउँछन्।
हजुर हजुर। अब अन्तिममा जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
उनकालाई अब यो गीत हटाएर त्यो गीतको ठाउँमा अर्को गीत फेरेर यो फिल्म चाहिँ चलायो। उहाँहरूले सुटिङ गरिसक्नु भएको होला, लगानी लागिसकेको छ होइन। अब हलमा जाने बेलामा यस्तो विवाद आयो, विवाद आउँदा आउँदै पनि हामीले त्यो काम गर्नु राम्रो होइन, त्यो गाना चाहिँ चेन्ज गर्दाखेरि बेस होला।
हस् त, धन्यवाद तपाईँलाई।
ल हवस्, तपाईँको जय होस्, संसारमा भएको जीवको जय होस्, मेरो भए पनि होस् नभए पनि नहोस्। ल।
हस् त, धन्यवाद।